यहाँ चाहिँ मेरो अन्ली फ्यामिली मेम्बर मात्रै हुनुहुन्छ है, जसलाई मैले एकदम आफ्नो फ्यामिली सम्झिन्छु। मैले खासै धेरै कसैलाई पनि इन्भाइट गरिनँ है। सो यो जो जसले हेर्नु भएको छ क्यामेरामा, I think अस्मिताले बोलाएन भन्नुभयो होला, एक्सट्रिमली सरी, किनभने मेरो बर्थडे मनाउने प्लानिङ पनि थिएन। म खासै बर्थडे मनाउँदा पनि मनाउँदिनँ। अनि मलाई सिस्टरले, भगवती सिस्टरले होइन केक काट्नुपर्छ भन्नुभयो र ठिक छ भनेर मैले चाहिँ काटिहालेँ। सो जसलाई मैले बोलाउन सकिनँ यहीँ क्यामेरा मार्फतै सरी। सो हुन त सबैजना फ्यामिली मेम्बरै हुनुहुन्छ, त्यही पनि लाइक होइन, अब मलाई रहर लाग्दैन केक काट्न, त्यही पनि यसपालि ठिक छ भनेर यसो केक काट्न लाग्यो। अनि thank you so much सबैजना आइदिनु भयो। के भन्ने, त्यही त भन्ने होला नि होइन।
Happy
अनि यो सबै म्यानेजमेन्टको लागि चाहिँ भगवती सिस्टरलाई एकदमै thank you भन्न चाहन्छु।
उयो
म चाहिँ एकदम रेडी भएर मात्रै आएको हो, सबै अर्गनाइज बाई हाम्रो सिस्टर होइन। सिस्टरले चाहिँ फेरि यस्तो प्रोग्राम अर्गनाइज गर्न एकदम नम्बर वान हुनुहुन्छ।
आज कति वर्ष पुगेको उपलक्ष्यमा भइरहेको हो यो?
म 15 पुरो पुगेर 16 लाग्यो अहिले।
16 वर्ष।
हजुर, नाबालिका भन्छन् कि मलाई चाहिँ।
नाबालिका हो?
हजुर, अरू केही
बिहे गर्ने उमेर पुगेको छैन।
छैन नि, बालविवाह लाग्छ अहिले।
होइन, दुईजना एकै दिन बिहे गर्ने अरे भन्ने सुनेको थियो हो भगवतीजी र तपाईँ।
होइन, तपाईँले अब जोडी खोजिदिनु भयो भने मेबी खोजिदिनुहुन्छ।
यो भिडियो गएपछि फेरि कतिपय मान्छेले प्रपोज पनि गर्न सक्छन्।
तपाईँको कन्टेन्ट नै त्यही हो भने मेबी हुनसक्छ कि त डेटिङ एप जस्तो बिहे एप जस्तो हुनु पऱ्यो होइन। तर
होइन, तपाईँले अहिले भन्नुभयो नि त जोडी खोजिदिनु हो भने, खोज्ने हो भनेपछि त अब मान्छेले बुझ्न सक्छन् भनेको हो।
मैले के भने र? होइन, तपाईँले सँगै बिहे गर्ने भने होइन त। वाउ, के हो यस्तो यो? Hi
Hello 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 hello,
hi hi hi, नमस्ते नमस्ते नमस्ते।
अप्सरा हो कि परी हो?
अप्सरा होला।
आज जन्मदिन है, happy birthday.
हजुर, thank you so much Suresh, thank you thank you thank you so much.
Happy birthday.
आज के छ प्लानिङ?
आज केक काट्ने, मैले चाहिँ यसरी खासै केक काट्दिन्थेँ मलाई आज नि I think मेरो फर्स्ट टाइमै होला यसरी मैले चाहिँ यसरी केक काट्न लागेको चाहिँ। मलाई चाहिँ खासै मन पर्दैन, अनि मलाई मन पर्दैन सो
योभन्दा पहिला छैन हो? आज कसरी मन पर्यो त फेरि?
अब उमेरसँग जति उमेर बढ्दै गयो मान्छे त्यति बच्चा हुँदै जान्छ भन्छ नि, सायद त्यही होला।
उमेर बढ्यो भन्नाले अलिकति बुढी भएको महसुस भयो हो?
कस्तो बुढ्यो,
होइन, कुरामा आयो नि त।
अझै बच्चा भएको जस्तो महसुस भइरहेछ।
ए कति 16 कि 17 आज?
आज 15 होला।
यो कति बर्थडे हो?
15 हो?
हजुर,
ल ठिक छ, ल है त, ल
नाबालिका रहेछ यार।
हजुर,
ल जाउँ।
बस्दै गरौँ।
नाबालिका।
नाबालिका?
हजुर, धेरै बोल्न मिल्दैन, केस लाग्छ होइन, मिस्टेक भएछ।
अरे बाप्रे।
त्यस्तो होइन, म फ्लाइटमा बस्छु, मेरो घर छैन काठमाडौँमा।
ओके, घर चाहिँ कहिले बनाउनुहुन्छ घर चाहिँ?
बिस्तारै, मलाई त्यति धेरै घरमा इन्ट्रेस्ट छैन। म अलिकति धेरै एक्स्ट्रा मान्छे हो। मलाई कमाएर घर गाडीमा इन्ट्रेस्ट भन्दा पनि मलाई घुम्न, खान, नयाँ ज्वेलरी लगाउन, नयाँ ड्रेसेस लगाउन, नयाँ ठाउँ घुम्न, म त्यस्तो चिजहरूमा पैसा स्पेन्ड गर्छु, टाइम स्पेन्ड गर्छु होइन। मलाई घर र गाडीमा त्यति इन्ट्रेस्ट छैन, किन म आफै कहाँ बस्छु थाहा छैन, मैले घर बनाएर के गर्ने हो र होइन। अब म आफ्नै टुङ्गो छैन, मैले मेरो बिहे गरेर म अमेरिका पुग्ने हो कि होइन, म अस्ट्रेलिया पुग्ने हो कि, मैले काठमाडौँमा दुईवटा घर बनाएर गर्ने के भन्ने कुरा हो क्या। सो लाइफ के टुङ्गो छैन भने घरको के टुङ्गो हुन्छ र? घर किन बनायो होइन र? घर बनाऊ।
यो अर्थमा तपाईँ प्रेममा हुनुहुन्छ, अस्ट्रेलिया अमेरिकाको कुरा आइकन खोल्नुहोस् भन्नु खोजे।
त्यसो भए त अस्ट्रेलियासँग पनि म प्रेममा छु, अमेरिकासँग पनि प्रेममा छु, म दुईवटासँग त प्रेममा छैन होला नि त। मैले कन्ट्रीको नाम दुइटा लिएपछि त अब तपाईँ सोच्नुहुन्छ कि म दुईजनासँग त छैन नि त सम्बन्धमा। मैले भन्न खोजेको जहाँ पनि जान सकिन्छ लाइफमा, कहीँ गएर अब बस्न पनि सकिन्छ, तर घर किन अहिले बनाउने हतार छैन भने हो।
ओके, तपाईँ कसैलाई वेट चाहिँ गर्दै हुनुहुन्छ होइन? नेपालमा बसेर कोही तपाईँको आफ्नो मान्छे विदेशमा हुनुहुन्छ, उहाँको वेटिङमा हुनुहुन्छ?
मेरो कोही पनि मान्छे विदेशमा हुनुहुन्न, मेरो फ्यामिली बाहेक। तपाईँले मेरो सम्बन्धको कुरा, मेरो भनौँ न बोयफ्रेन्डको कुरा गर्नुहुन्छ भने म तपाईँलाई भने पनि हालेँ, मलाई लभको कुनै पनि एक्सपिरियन्सै छैन लाइफमा अहिलेसम्म पनि है सिस्टर। सायद सिस्टर
होइन, साथीहरू अब मन पर्ने लाइक गर्ने त भइहाल्छ, प्रपोज त आउँछ धेरै ठाउँबाट होइन, तर त्यो अब प्रपोज आयो भन्दैमा उसँगै अब त्यस्तो सम्बन्धै राखेर हिँड्ने त्यस्तो चाहिँ छैन।
फ्युचरै भयो।
ऊ कामलाई मात्र बढी फोकस गरिरहेको हुन्छ।
ओके,
पढाइमा पनि राम्रै छ, अब डिग्री जोइन गरेको छ के अरे होइन, पढिरहेछ, राम्रो छ उसको पढाइदेखि लिएर हरेक सेक्टरमा मल्टी ट्यालेन्टेड छिन्, खुसी लाग्छ मलाई।
के बन्ने रहर छ त? कला पेसालाई अलिकति अलग राखेर तपाईँको आफ्नो पर्सनल लाइफ अस्मिता जुरेली चाहिँ के बन्न इन्ट्रेस्ट गर्नुहुन्छ कलालाई छोडेर है?
कलालाई छोडेर अब रेस्लिङ पनि गरिहाल्यो होइन सिस्टर, अब धेरै ठाउँ।
अब हाम्रो एउटा तिलिचोमा गेम गर्दैछौँ यो मङ्सिरको 6 गते, खास चाहिँ असोज 25 गते गर्ने भनेको अब हामीलाई यहाँ यता स्पोन्सरको अलिकति लेट भएको कारणले गर्दा अब मेन नै यही हो, गिनिज बुकको लागि तिलिचो लेकमा गर्दैछौँ। यसको लागि नै हामी एकदम व्यस्त छौँ। यो सकिसकेपछि अब हाम्रो सल्लाह अनुसार अब हामी एउटा राम्रो कभर हल बनाउँछौँ, टिभी सो गर्छौँ, धेरै धेरै गेम पनि गर्दैनौँ, वर्षमा एउटा दुइटा गर्ने प्लान छ हाम्रो।
ओके।
त्यही हो, अब रेस्लिङलाई टु बी कन्टिन्यू राख्थेँ। फ्युचरमा मलाई एकदम पोलिटिक्समा इन्ट्रेस्ट छ।
ओके, कुन पार्टीलाई चाहिँ तपाईँ समर्थन?
पार्टी त खोलाउनु मिल्दैन, कुन पार्टीमा गइन्छ भनेको थाहा हुँदैन, तर जस अब बिस्तारै एज ढल्किँदै गएपछि गर्ने भनेको के भन्दा पोलिटिक्स नै हो होइन। किनभने हामी जस्तो युवा पुस्ताहरू जानु पऱ्यो नि त, हामीले एक्सपिरियन्स, हामीले देखेको समाज, हामीले देखेको राष्ट्र, हामीले देखेको त्यो अभाव चिजहरू त हामीले त केही गर्न आउने हो नि त हामी जस्तो व्यक्ति त भन्ने सोच हो। अरू त त्यस्तो खासै केही पनि छैन। अनि अर्को चाहिँ रेखाको बिहे हेर्ने रहेछ मलाई।
ओके, तपाईँहरू दुईजना मात्रै कसको चाहिँ बिहे अगाडि हुन्छ, रेखा दिदीको कि अस्मिता दिदीको?
एउटै टाइपको छ, खोइ म थाहै छैन मलाई। अब पनि करियर फोकस, म नि करियर फोकस, उसलाई पनि अरू कुरा भन्दा पनि ड्रेस लाउने, यो लाउने त्योमा सोखिन, म नि त्यही हो। त्यो केटा भन्दा नि बढी हामी अरू कुरामा फोकस हुन्छ क्या, त्यो थाहै छैन, जे नि हुनसक्छ।
उसलाई हेर्नु न, ऊ कस्तो दुःख लाग्यो है।
त्यही त म त्यही सोध्दै थिएँ, बिचमा एकदमै धेरै तपाईँ रिजर्भ पनि बस्नुभयो, किन हो खासमा?
नै यत्तिकै किन भन्दाखेरि अब सानो उमेरदेखि धेरै कामहरू पनि गरियो।
दुईजना सँगै बस्नु नि, हल्का भिडियो।
हजुर।
बाबु लाइट अलि अलि राम्रोसँग लगान्छ, यसरी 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 अनुहारमा हाल्नु।
त्यहाँ मात्रै त्यो
नानुलाई के गिफ्ट अनबक्स गर्नु त? नानी हो राख्नु पर्छ।
नानी हो?
नानु भन्छु।
केक आएको छ।
बाहिर हेर्दैन खुवा
कामहरू राम्रो राम्रो गर्दै अगाडि बढ्नु।
Thank you so much.
God bless you.
Thank you sis. है अब काट्ने होला नि केक होइन? फर्स्टमा कुन केक काटौँ?
सबैलाई काट्नु पर्यो हो त्यसलाई हो त्यसरी काट।
है। ओके, अब के गर्ने? खुवाउने त
कसलाई कुन खुवाउने नि?
ल ल, अब खुवाउन सुरु गर।
डेभिड फोन उठा।
खै म चाहिँ खुवाइदिन्छु जुरेललाई।
हेलो।
सानो है त्यो मुखमा नराखिदिनु ल।
यति त खान्छ।
फेसमा चाहिँ कसैले पनि केक नदल्दैन ल प्लिज है।
God bless you.
टिका त लगाइदिनुपर्छ दिदी, टिका लगाइदिनुपर्छ।
ल टिका।
ला यहाँ त न्यापकिनै छैन, अब के गर्ने?
न्यापकिन लिएर आऊ त।
पहिला दल्दै गरौँ न, न्यापकिन लिएर आउँ।
होइन, दल्न चाहिँ नदल्ने क्या मुखमा चाहिँ?
टिका लगाइदिनु।
होइन, अहिले एकछिन टिका एकछिनमा क्या दिजु एकछिन।
अर्जेन्ट
पहिला केक खाऊँ
को हो हजुर भन्नु त?
ल पालैसित आउनु न।
हजुर।
दिदी आउनु।
ल भोलि।
म दिदी।
अँ आएको थियो यो उसमा आउनु न शान्तिनगर। ल यो कसैले लोकेसन भनिदिनु न यार, लोकेसन भन्नु न।
टिका लगाउने।
ए, हुन्छ हुन्छ हस्।
This is the tradition. What is this?
यो समात्नु।
नेपाली पैसा।
Thank you. Thank you, thank you so much. Thank you. यो मलाई एकचोटि यहाँ दिनु त, यसैले पुस्छु म हात। Thank you, thank you. Cake खानु न। Cake, wait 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 wait, cake
म चाहिँ खुलाइदिने बरु, खुलाइदिने।
म चाहिँ खुलाइदिने। यो कुन भाषा हो?
आफूलाई चाहिँ खुलाइदिने थोरै।
हजुर नखाने?
ल गड ब्लेस you. एकछिनमा खानुपर्छ नि ल।
होइन खानु न।
नै नै नै, भयो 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 हजुर।
लु आउनु न केक खानलाई, म कसलाई बोलाउनु भनेको? उठा न, लोकेसन दिएन। आउनु न केक खाँदै आउनु न।
अर्कै नम्बर छ।
जानु जानु जानु।
फोन बोल्न सक्दैनस्? अचम्म छ भने।
दिँदैन हुँदो रहेछ। त्यो आइयो पनि। अनि त्यो एउटा यस्तो हुन्छ कि त्यो आफूले सोचे जस्तो नभएपछि त्यो एउटा छुट्टै आफैमा खुसी खोज्न थालिँदो रहेछ क्या। अरूबाट खुसी नपाएपछि आफैमा खुसी खोज्न थालिँदो रहेछ। त्यो भएर पनि एक्लै एक्लै बस्यो। त्यस्तो रिजर्भ हुनुको कारण त्यो करै केही भएर होइन, जस्ट म आफैलाई टाइम दिइरहेको थिएँ।
किन केही कुराले गर्दाखेरि चाहिँ एकदम तनावमा अथवा त्यो डिप्रेस टाइपको भइरहेको थियो र तपाईँलाई?
त्यस्तो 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 त त्यस्तो त त्यो एक त्यो पनि मान्छेले धेरै भन्यो, तर त्यस्तो केही पनि थिएन रिजन।
धेरैले त्यही पनि भन्थ्यो नि होइन, रेखा चाहिँ डिप्रेसनमा छ भनेर पनि
जस्ट म आफूलाई नै म के हो भनेर खोजिरहेको थिएँ क्या, जस्तै भएर आफूलाई टाइम दिइरहेको थिएँ।
किन त पानी उठ्छ भित्र?
पाउनुभयो आफैमा खोजेको रेखा।
पाइसकेँ।
अब चाहिँ के गर्नुहुन्छ तपाईँ? अब जस्तो सामाजिक सञ्जालमा तपाईँलाई यति धेरै दर्शकहरूले रुचाउनु भएको छ, सिरियसली नै तपाईँले सानैदेखि एकदमै राम्रो काम पनि गर्नुभयो होइन, बिचमा तपाईँको चर्चा परिचर्चा एकदमै धेरै पनि भयो र अहिले पनि तपाईँ आफै भ्लग गरिराख्नु भएको छ, म्युजिक भिडियो सायद गरी पनि राख्नु भएको छ, त्यो हामीले देखि पनि रहेका छौँ। के छ अब चाहिँ हामीले रेखालाई कुन रूपमा देख्न पाउँछौँ?
यही रूपमा देख्न पाउनुहुन्छ, किनभने त्यस्तो मेरो ह्युज यो गर्ने त्यो गर्ने भन्ने प्लान केही पनि छैन। जस्ट उसले अघि भन्दा जस्तो लाइफ चलिरहेको छ, आफूमा खुसी छौ, आफूले गरेको कामप्रति एकदमै सन्तुष्टि प्राप्त गरिरहेको छु। अनि त्यही नै हो। अब त्यो मिडियामै देखिनुपर्छ, मिडियामै आउँदा मात्रै सक्सेसफुल भएको भन्ने हुँदैन कि म एउटा खुसी हुनु पनि सक्सेस हो। सो म खुसी छु, so that I am successful in my life, त्यही नै हो।
ओके, अब अन्तिम अन्तिममा छौँ, सबैलाई एकदमै धेरै धन्यवाद भन्दै अब अस्मिता दी गायिका हुनुहुन्छ, अब नायिका पनि हुनुहुन्छ, दिदी पनि गायिका हुनुहुन्छ, उहाँहरू सबैजना गीत गाउन सकिहाल्नुहुन्छ। सो एउटा गीत सुन्न पर्छ,
मलाई यो मात्रै हुन पाएको छु दिदी, अब म यो पनि
एउटा गीत सुन्न कुन छ
मेरो गीत कुन सुन्नु भएको छ तपाईँले?
हाम्रो दुर्गेश दाईसँगको
मासु मासु भएको त सुनेको छ?
कि कुन अरे?
पुरानो गीत सुनेको छ?
अहिले नयाँ कुन
अहिले एकदमै धेरै ट्रेन्डिङमा आएको थियो नि तिमीले रिसेन्टली
त्यही त कुन पो
कति धेरै गीत आइरहेको
जिम पाइनु भइहाल्यो।
पलसँग थियो नि एउटा
ए अँ भने हो,
ए
भाइरल गीत हो
यो गीतको सुरुवात कसरी हो? को छ र यहाँ तिमी भन्दा राम्रो दुनियाँमा, त्यसैले त बस्यौ तिमी मुटुको कुनामा, गरिदेऊ कि यो छ यो जान तिमी रहेछ सरेन्डर। हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छु एक नम्बर।
अनि हाई हाई मार्केट भन्छ नि अर्को।
हो राख्नलाई त यो दिल खाली, मनमा मन मिले बच्छ ताली, सबले राख्छन् किन तिमीलाई टार्गेटमा, मेरो हाई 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 डिमान्ड मार्केटमा, मेरो हाई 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 डिमान्ड मार्केटमा।
उसैले गाएको, उसैले गाएको गीत हो।
हस् त, पानी पनि पर्यो। यहाँ तिनैजनालाई एकदमै धेरै धेरै धन्यवाद र फेरि पनि जन्मदिनको एकदमै करोडौँ करोडौँ शुभकामना। तपाईँको क्राउन यो लगभग 60-70 लाख जतिको क्राउन आज पनि हामीले देख्न पायौँ, एकछिनमा हामी हेर्छौँ पनि होइन, हाम्रो सौभाग्य पनि हो, त्यसको लागि एकदमै thank you so much यहाँलाई।
Thank you, thank you,
Thank you all media कर्मी साथीभाइहरू, thank you so much.
ल पानी पर्यो यार।
फेरि आयो के?
देखेको जस्तो क्यामेरा, oh my God.
बिन्ता एकछिन हल हल भन त।
हेलो हेलो, नमस्ते नमस्ते। पासाङ चेक गर ल मेरो पनि।
thank you.
Pasang थाहा छ नि को कोलाई कता कता के के गर्ने भन्ने। हेलो हेलो, नमस्ते नमस्ते, sound check, hello hello hello. आछ होइन? ल जाउँ है त,
ल जाऊ,
कहाँ
उ त काठमाडौँ एकछिन घुम्न जाउँ।
खोइ त के खान आएको?
भाइ अहिले पछि त्यो पनि हुन्छ। ल
ल ल ल गो बिन्ता आन्टी।
ल ल, 3 2 1 गो।
चेयर पुगेन हो।
अस्मिता जुरेली दिदीलाई जन्मदिनको एकदमै करोडौँ करोडौँ शुभकामना भन्दै यता भगवती दिदी हुनुहुन्छ, उता रेखा दिदी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, अब आज बर्थडे गर्लबाटै जाऊँ। आज जन्मदिन यत्तिका धेरै केक काटेर चाहिँ जन्मदिन सायद तपाईँले जीवनमै पहिलो पटक होला यस्तो मजाले मनाउनु भएको, थोरै एक्सपिरियन्स भनिदिनुहोस्।
अब मेरो बर्थडेको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भने म चाहिँ यो केकहरू काटेर अनि यो हुन्छ नि यो टाइपको सेलिब्रेसन मलाई खासै इन्ट्रेस्ट लाग्दैन। योभन्दा बेटर चाहिँ म कहीँ वृद्धाश्रम बालाश्रममा गएर अब हामीले जस्तो केक किन्दाखेरि हुने खर्चहरू चाहिँ सबै त्यहाँ गएर दिन्छु क्या म। 20,000 30,000 40,000 50,000 आफूले सकेको डोनेसन गरेर चाहिँ म त्यहाँ खाना खुवाएर चाहिँ सधैँभरि म त्यसरी सेलिब्रेट गर्थेँ। तर यो चाहिँ मैले यस्तो एक्सपिरियन्स चाहिँ खासै गरेको थिएन क्या। यसपालि चाहिँ केक काटौँ न त भन्यो नि भगवती सिसले पनि, तिमी कहिले केक नकाट्ने र काट यसपालि भन्नुभयो क्या। अनि सिसले पनि यसो मोटिभेट गर्नुभयो हो कि जस्तो लाग्यो। फेरि मलाई त्यति धेरै रमाइलो नलाग्ने कि यस्तो कुरामा चाहिँ है, मलाई खासै रमाइलो लाग्दैन क्या।
ओके,
अनि ठिक छ नि त भनेर नि काटेको, तर बवाल रमाइलो भयो।
रमाइलो भयो।
ओके, अब आजको यो सबै केकहरूको यो डेकोरेसन चाहिँ सबै भगवती दिदीले नै गरिदिनु भएको?
हाम्रो जुरेलीजीले, म चाहिँ वर्षै पछि प्रायः मनाइ नै रहन्छु।
हजुर
परार साल मैले जापानमा मनाएको थिएँ जुरेलीजी हामी सँगै, अनि पोहोर साल मैले दुबईमा मनाएको थिएँ।
हजुर
यसपालि चाहिँ अस्ट्रेलियामा मनाउने प्लान गरेको थिएँ मैले। अनि फेरि यहाँ अब हाम्रो गेम हुँदैछ क्या अहिले तिलिचो तालमा मङ्सिर 6 गते रेस्लिङ गर्दैछौँ।
हजुर हजुर
फेरि त्यहाँ गएपछि टाइम वेस्ट हुन्छ भनेर चाहिँ यसपालि गइएन। यसपालि चाहिँ म पनि यहीँ मनाउँदैछु। यो भदौ 25 गते मेरो जन्मदिन हो।
हजुर।
तपाईँहरू सबैजना आएर मलाई विस गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
ओके, अब हाम्रो रेखा दिदी हुनुहुन्छ, दर्शकहरूमा चाहिँ एकदमै धेरै परिचित हुनुहुन्छ होइन, आफैमा एकदमै राम्रो भ्लगर पनि हुनुहुन्छ। I think गीत पनि राम्रो गाउनुहुन्छ जस्तो मलाई लागिरहेको थियो, कता कता गुनगुनाइरहेको जस्तो मलाई लागिरहेको थियो। सो आज बर्थडेमा तपाईँ पनि आउनुभएको छ। सुरुमा त तपाईँलाई एकदमै धेरै धेरै स्वागत छ र आफ्नो साथीको जन्मदिनमा कसरी विस गर्नुहुन्छ थोरै?
Thank you so much Binita अनि इन्टायर मिडिया टिमलाई पनि। अनि आज चाहिँ मेरो भन्दा पनि यता बढी चर्चा गरौँ मलाई, किनभने आज उसको स्पेसल दिन पनि हो।
ओके,
अनि मलाई चाहिँ थाहा भएको चाहिँ she is my very good friend, एकदमै पुरानो साथी पनि हो होइन।
हजुर,
उसको स्ट्रगल, मेरो स्ट्रगल हामीले कति फेस गरेको छौँ र लाइफमै पहिलोचोटि होला उसले यसरी केक काटेर बर्थडे सेलिब्रेसन गरेको चाहिँ। अनि उसले मलाई आज आऊ है भन्ने बित्तिकै पनि यसले केक त काट्दैन, पक्कै केही डोनेसन सोनेसन होला जस्तो लागिरहेको थियो। तर आज केक काटेर परी जस्तो सतेको देख्दा अब सक होइन, यसलाई नि यस्तो रहर लाग्दो रहेछ भनेर होइन। ए यो सबै क्रेडिट गोज टु हाम्रो दिदी होइन।
भगवती दिदी। ओके
उहाँले चाहिँ एउटा आफ्नो साथीलाई, बहिनीलाई, एउटा छोरीलाई, एउटा चेला भनौँ न होइन, उहाँलाई चाहिँ यति राम्रो डेकोरेट गरेर यो बर्थडेको माहौल गरिदिनु भएको छ। अनि once again thank you so much for inviting me. अनि thank you all media, thank
Thank you.
okay, तपाईँहरूको मित्रता चाहिँ कहिलेदेखिको हो?
you.
हाम्रो त 8-9 वर्ष भइसक्यो।
कति धेरै भइसक्यो,
I mean म भर्खर मिडिया लाइनमा लाग्दाखेरि उसँग मेरो भेट भएको थियो।
मेनी इयर्स।
अनि हाम्रो कनेक्सन चाहिँ कहाँबाट हो भने डल्ले खोर्सानीबाट
ए ओके,
है।
अनि उसले आफ्नै आफ्नै एउटा सङमा, एउटा प्रोजेक्टमा पनि उसले मलाई अफर, एउटा चान्स पनि दिएको छ, काम गर्ने एउटा मौका पनि दिएको छ तिजको सङ है।
हजुर।
अनि उसले मलाई सम्झिरहेको हुन्छ, ऊ हेल्प गर्छ मलाई, किनभने मैले पनि स्ट्रगल गरिरहेको बेलामा उसले पनि के गर्न खोजिरहेछ भनेर उसले मलाई पनि हेल्प गरिरहेको हुन्छ। अनि मैले भने अब सक्यो उसले यहाँ बर्थडे केक काट्दैछ,
यस्तो हो, हेल्प कसैले कसैलाई गर्ने होइन, ऊ डिजर्भिङ छ, ऊ ट्यालेन्ट छ, उसले त्यो कुरामा गर्न सक्छ भनेर उसको त्यो ट्यालेन्टलाई प्रमोसन मात्र गरे हो, त्यसलाई हेल्प भन्न मिल्दैन।
त्यो पनि एउटा
ऊ गर्नै नसक्ने भएर मैले उसलाई चाहिँ जबरजस्ती तानेर ल्याएको भए चाहिँ हेल्प भनिन्छ। तर ऊ चाहिँ एउटा ट्यालेन्ट भएको मान्छे छ भने उसलाई त्यो अपर्च्युनिटी दिनु भनेको त्यसलाई हेल्प होइन, सी डिजर्भ भन्ने हो क्या।
महानता,
ओके, अब आज उहाँले जीवनमै कहिले पनि केक नकाट्ने मान्छे, तपाईँले नै यसरी केकको यो तामझाम मिलाउनु भयो, किन यो पटक चाहिँ किन केक काटिदिनुपर्छ भन्ने लाग्यो तपाईँलाई?
होइन, पहिला पनि हामीले जुरेलीको पहिला रुममै मनाएको थियौँ हाम्रो चोनिकाहरू गएर है। तर सामान्य त्यो चाहिँ गरिरह।
गर्वी त
यसपालि सामान्य म पनि काममा व्यस्त थिएँ, आउन है अफिसमा। हाम्रो चाहिँ यो महिला रेस्लिङ फाउन्डेसन संस्था हो, हाम्रो यो जुरेली र म भएर नै यहाँ यो संस्थालाई चाहिँ हामीले अगाडि बढाइरहेछौँ। अनि आफ्नै रिङमा काटौँ न त भनेर चाहिँ मैले उसलाई नै भन्दाखेरि हिजो भर्खर बेलुका त कुरा भएको, हिजो अब उ गर्ने त्यस्तो केही पनि थिएन।
हजुर,
हिजो बेलुका एक्कासी त्यो 6-7 बजीतिर कुरा भएको,
ओके, अनि आज त यो भइहाल्यो होइन।
सामान्य त्यस्तो ठुलो होइन कि।
ओके ओके, अब यो ड्रेसको कुराकानी गरौँ। एकदमै परी जस्तै देखिनु भएको छ, अलिकति त्यो खादा पनि हटाउनको लागि दिदीले मलाई हेल्प गर्दै हुनुहुन्छ होइन, त्यही त परिहाल्यो। सो यो ड्रेसको बारेमा थोरै भनिदिनुहोस्।
यो ड्रेस चाहिँ भ्यालेन्टिनो बुटिकबाट हो, मेरो साथी सुस्मिता। मैले लगाउने हरेक ड्रेसहरू सबै उसैले डिजाइन गर्ने हो। अनि अब भनौँ न, अब मलाई मात्रै नभएर पुरै इन्डस्ट्रीलाई नै उसले नै अलमोस्ट उसको डिजाइनहरू पुरै नेपालभरि नै जान्छ अहिले। सो यो चाहिँ the Valentino boutique कोटेश्वरबाट हो।
ओके, कस्तो देखिएको छु जस्तो फिल भएको छ तपाईँलाई?
रूपमा कि
होइन, रूपमा, हरेक चिजमा
म आफूले आफूलाई म सबै चिजमा पोख्त छु भन्दाखेरि पनि म कस्तो देखिएको छु भनेर तपाईँ भन्नु न है।
एकदम राम्रो देखिनु भएको छ अब हाम्रो आँखाले त।
Like angel white,
okay,
Thank you.
यो चाहिँ गोल्ड हो कि डायमन्ड? यस्तो
ए ओके, त्यो कसैले गिफ्ट गर्नुभयो हो त्यो डायमन्डको?
हजुर, यो मेरो गिफ्ट हो, यो डायमन्ड हो।
कति पर्छ होला?
हाइलाइटै हुन्छ, हेडलाइनै हुन्छ।
यसको पर्छ होला नेपाली 50-60 लाख पर्छ होला, किनभने नम्बर 1 डायमन्ड त एक्सपेन्सिभ नै हुन्छ नि त।
ओरिजिनल
तर मैले बडीमा केही त्यस्तो एक्सपेन्सिभ नलाए पनि मैले क्राउन चाहिँ ओरिजिनल लगाएको छु है।
Oh my God, really?
हजुर,
गुड कुरा आउला है फेरि।
रियली, त्यही भएर त सोध्नु भन्ने त अघिदेखि।
रेखा दिदी के भनिदिनुहोस् ल अब क्राउनको बारेमा।
मैले कुरा उसलाई मात्रै भनेको थिएँ।
मलाई यो थाहा थियो, त्यही भएर त तिमीलाई सोधेको नि।
गरेर।
ओ my God, त्यो लगभग नेपाली 60 लाख जतिको हो।
त्यस्तै पर्छ। मेरो एकजना भनौँ न, मेरो के भन्छ अब मलाई सरप्राइज हो मेरो बर्थडेको सबसे ठुलो अहिलेसम्मको बिगेस्ट। I think योभन्दा पछाडि पनि योभन्दा ठुलो गिफ्ट आउँदैन होला र योभन्दा अगाडि पनि आएको थिएन।
ओ my God, अहिले तपाईँले लगाइराख्नु भएको यो 60 लाखको क्राउन लगाइराख्नु भएको छ डायमन्डको।
डायमन्ड क्राउन।
हजुर, कहिले सुन्नुभएको थियो 60 लाखको क्राउन भनेर?
ओ my God,
विनिता, विनिताको फेभरेट के हो? विनिताको फेभरेट के हो?
फेभरेट के हो?
मैले चाहिँ पत्याएर हेरिरहेको छु क्या, हो कि होइन भन्दै सक भइरहेको छु होइन त, हो कि होइन हेरेँ।
दिदी पनि सब अघिदेखि सोध्नु न सोध्नु न भनेर।
अहिले मैले क्राउन किन्न
हो जस्तो लाग्यो, होइन जस्तो लाग्यो।
होइन हो जस्तो पनि त देखिन्छ नि त।
खोजेको क्या त्यहाँ, यो टाइप डायमन्ड टाइपको थिएन के।
अनि तपाईँ डायमन्ड टाइप होइन नि त, यो त रियली डायमन्ड हो नि त। उसको 60 लाखले हातबाट खसिसक्यो। यहाँ हेर्नु न, तपाईँले यो कुन एङ्गलले इफेक्ट लाग्छ?
खसिसक्यो।
यो 28 क्यारेट सुन गोल्ड हो र यो चाहिँ डायमन्ड।
28 क्यारेटको गोल्ड हुन्छ र 24 चाहिँ थाहा छ मलाई।
हुन्छ
28को हुन्छ।
ए 28 क्यारेट गोल्ड पो भनेछु, के अरे 22 क्यारेटको गोल्ड क्या?
ए 22, त्यही त 22 म त।
कहाँ 28 28।
ए हो र,
ओके, अब त्यो घाँटीमा लगाएको पनि थोरै कुराकानी गरिहालौँ।
यो ओरिजिनल उस के भन्छ मोती हो।
ए ओके,
यो चाहिँ त्यस्तो पसलमा गएर किनेको होइन, यो चाहिँ डाइरेक्ट समुद्रमा गएर
आफैले
आफैले
त्यो के यत्रो यत्रो हुन्छ नि खबेर सिपी निकाल्दै अनि यहाँ उनेर लगाएको।
सिपी सिप सिपी।
म चाहिँ प्रायः समुद्रतिर जाँदा केही न केही चिज।
ए ओके,
यसको चाहिँ कति पर्छ?
यो ओरिजिनल हो, ओरिजिनल सेटै हो यो चाहिँ होइन।
सेट हो नि त यी यहाँनिर।
अब कति पर्छ? पर्ला 4-5 लाख त्यस्तै, त्यति धेरै एक्सपेन्सिभ छैन।
हजुरसँग भएको सबभन्दा बढी एक्सपेन्सिभ चिज चाहिँ के हो?
मसँग भएको सबसे एक्सपेन्सिभ चिज म आफै हो।
त्यो बाहेक अरू चाहिँ artificial?
Artificial I think this crown.
रेखादी, तपाईँ फ्याक्ट बोल्ने मान्छे, साँच्चै भनिदिनुहोस्, यो क्राउन ओरिजिनल हो कि डुप्लिकेट हो?
आफूलाई ट्रस्ट लाग्यो लागेन?
होइन खोइ म त कन्फ्युज।
मैले देखेकै थिएन पहिला।
होइन, मलाई त उसले पहिला नै भनेको थियो नि त महेशपाललाई।
सिरियसली?
अनि त्यही भएर अघिदेखि गरेको इसारा दिइरहेको थिएँ नि।
तर मैले मिडियामा चाहिँ यो कुरा नखोलाउनु खोजिरहेको थिएँ, मैले उसलाई मात्रै भनेको थिएँ होइन। सो मेरो चाहिँ यस्तो यस्तो गिफ्ट आएको छ है,
उसको र मेरो सेयर हुन्छ क्या यस्तो कुराहरू?
तर उसले चाहिँ कताबाट उस्तै भएर केटी मान्छेको रुद्र घन्टी हुँदैन भन्छ नि, यस्तै हुन्छ कि केही कुरा सुनाउनु हुँदैन।
होइन, अनि यति स्पेसल कुरा त अलिकति हाइलाइट गर्नु पऱ्यो नि त होइन?
ओहो हो हो, अह अह,
उसको र मेरो चाहिँ फेरि
होइन यो अनि जस्तो यो चाहिँ यहीँ बनेको हो र?
होइन
होइन बाहिरबाट आएको।
बाहिरबाट आएको के
यो दुबईबाट आएको बाहिर,
ए अनि त्यहाँबाट जस्तो यहाँ एयरपोर्टमा केही त्यस्तो हुँदैन र?
त्यस्तो हुँदैन, यो ल्याउने प्रोसेस छुट्टै हुन्छ।
ओ my God, कस्तो फिल हुँदो रहेछ त त्यत्रो महँगो क्राउन लाउन पाउँदा?
मलाई चाहिँ नेपालको रानी जस्तो फिल भइरहेछ अहिले होइन।
ओके, अह
अब अहिले रानी नभएको देश, राजा नभएको देशमा होइन, अब यो क्राउन लगाएर बस्नु पनि एक किसिमको रानी हो नि होइन।
होइन, सुट पनि राम्रो पनि देखिरहेको
राम्रो पनि। अब रानीको फिल गरिसकेपछि राजा खोइ त भन्ने प्रश्न आउँछ नि त फेरि।
राजै हुनुपर्छ भन्ने छ र रानी हुनलाई, राजा बिनाको रानी पनि त हुनसक्छ।
ओके, पक्कै पनि राजाले नै गिफ्ट गरेको हुनुपर्छ।
होइन होइन, राजाबाट गिफ्ट होइन,
कोही स्पेसल फ्यान
Special fan.
फ्यानबाट हो।
Oh my god,
उहाँ भगवतीले यो बर्थडे सरप्राइज दिएको, क्राउनले दिदी सरप्राइज।
मलाई सरप्राइज भइरहेको थियो कि होइन, आँखा नै उठिसक्यो मेरो।
दिदीको रियाक्सन चेन्ज।
ए यता सिस्टर सरप्राइज भइरहेछ क्या, के हो के हो भनेर।
oh my god. ओके, यति बेला हाम्रो आदरणीय दिदी पनि आइसक्नु भएको छ कार्यक्रममा। दिदीलाई पनि म यही नै जोड्न चाहन्छु। दिदी नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते बहिनी, धन्यवाद।
ओके, तिजको एकदमै धेरै धेरै शुभकामना।
Thank you, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ तिजको।
ओके, अब आज पवित्रा दिदीको यस्तो राम्रो प्रोग्राममा तपाईँ पनि आउनु भएको छ, तिजको शुभकामना थोरै दिनुहोस् न।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई तिजको शुभकामना तपाईँको मिडिया मार्फत दिन लगाउनु भयो र सम्पूर्ण देशवासी आदरणीय दिदीबहिनीहरूलाई यो हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। स्वास्थ्य दीर्घायुको पनि शुभकामना दिन चाहन्छु र साथै देशमा भइरहेको व्यथिति यो राजनीतिक पनि राम्रो सुचारू रूपले जाओस् र दिदीबहिनीहरूले गरेको यो प्रेरणा जुन भगवान्सँग जुन एउटा माग्छ नि दिदीबहिनीहरूले आफ्नो परिवारको लागि मागिरहेका छन्, उहाँहरूले देशको लागि पनि शान्ति रहोस्, स्थिर राजनीति रहोस् भनेर जुन कामना गर्नुहुन्छ त्यो पनि सफल होस् भन्न चाहन्छु र सम्पूर्ण दिदीबहिनीहरूलाई पुनः एकपटक यो हरितालिका तिजको शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो अब हजुर अब काङ्ग्रेसको नेत्री हुनुहुन्छ, सबैलाई थाहा छ। अब अहिले राजनीति एकदमै उथल पुथल छ होइन, कहिले कसको पद खुस्काउने भनेर हस्ताक्षर कार्यक्रम हुन्छ, कहिले के हुन्छ। यो राजनीति चाहिँ किन यस्तो लाजनीति भइरहेछ होला क्या?
अब त्यो यो विषयमा चाहिँ मलाई भन्दा पनि सिनियर लिडरहरूलाई नै अलि राम्रोसँग थाहा छ किन यस्तो स्थितिमा लगिरहनु भएको छ देशलाई। राजनीति नै यस्तो क्षेत्र हो जसले देशलाई जता लग्यो त्यतै जान्छ। तर आदरणीय नेताजीहरूले शोचनीय हुनुपर्ने अवस्था भइसकेको छ। अब मलाई र मेरो व्यक्तित्वको लागि मात्र नभइकन सम्पूर्ण देशवासीको लागि हामीले सोच्नुपर्छ। हामी राजनीति जनतासँग गर्ने होइन, राजनीतिकै भएर सोच्नुपर्छ र देश र जनताको लागि अब हामीले सोचेनौँ भने कसले सोध्छ भन्ने उहाँहरूसँग जबसम्म एउटा सोच हुँदैन तबसम्म यस्तै नै चलिरहेको छ। र म के भन्न चाहन्छु भने अब राजनीतिमा पनि सुदृढीकरण आउनुपर्छ, परिवर्तन हुनुपर्छ, नयाँ सोच नयाँ विचारका साथै लिएर जानुपर्छ राजनीति। त्यसपछि मात्रै एउटा देशलाई चाहिँ देशले एउटा मोड लिन सक्छ। अहिलेको अवस्था भन्नै पर्दाखेरि मलाई पनि दुःख लाग्छ।
हो हो हो
यो कस्तो नि सत्ता हासिल गर्ने मात्रै सोचमा गएको हो कि जस्तो लाग्छ। जनताको लागि किन नसोचेको, जनताको छोराछोरीको लागि किन नसोचेको, देशको भविष्यको लागि किन नसोचेको? आज देश कुन ठाउँमा गइसक्यो, हाम्रा चेलीबेटीहरू कुन स्थितिमा छन्, हाम्रा भाइ भतिजाहरू आज आफ्नो श्रम चाहिँ एउटा यहीँ नै एउटा चाहिँ हामीले फ्रिज गर्न पर्ने अन्तर्राष्ट्रिय उसमा गएर चाहिँ उहाँहरूको युवा अवस्था चाहिँ त्यहाँ दान योगदान दानै गरिरहेका छन् अहिले, त्यो अवस्था छ।
हो हो
त्यति हुँदा पनि किन एउटा
टिका लाउनु पर्यो,
हेर है, है
टिका।
ल के खानु पर्यो होइन?
हजुर पऱ्यो नि।
पूरा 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 केक
सब आ गर न,
हाँस उठ्यो,
अट्छ अट्छ अट्छ।
है।
बहुत हाँस उठा मैंने आज,
क्या बेटा ऐसा ही अच्छा।
बहुत हाँस।
ल
हाँस उठा भन्दै हुनुहुन्छ
That's nice ना, गुड ना।
सिनेमा हलबाट
अब टीका नहीं लगाया, टीका नहीं लगाया।
बर्थडे अश्मिता का मजाक थोड़ी है। मैंने लगा लेता हूँ।
हाँ अच्छा, टीका
नेपाली होइन
होइन नि, हिन्दू
उसको नहीं लगाया।
यार नहीं, मुझे पता नहीं चल रहा, मैं बड़ी वही समझ नहीं आ रहा ना कि मुझे पता नहीं था एकदम से, मैं भूल गया।
हिन्दू नै हो।
I'm Sardar, I'm Sikh.
Oh shit.
I think you not remember that I'm Sikh.
I remember.
I tie pony.
हाँ, अभी निकाला ना।
Now you remember.
हाँ, thank you so much मेरो साथी, मेरो बेस्ट फ्रेन्ड।
Hello, happy birthday.
अब के खाऊ?
थोड़े खाओ। इनको बड़े वाला पीस खिलाओ।
ज्यान भी बडा आयो उसका।
आ गर सबै सबै क्या?
कस्तो लजाएको भने क्या पासक खानामा पनि लाज मान्छ यार, कस्तो खराब
गुड।
त्यो दिनको हातको हो नि
मान्छे।
राम भाइ मेरो यहाँनिरको फोटो खिच्देऊ न त।
त।
ओ डाके खोइ, आइज के खाना?
होइन दिदी,
ए यसो यसो गरेर टक्क औँला मात्रै राख्यो हुन्छ कि?
बिना जाउँ न,
त्यस्तो नभन्नु न।
कस्तो खालको मान्छे कुरो
थोरै रातोमा राम्रो देखेको छु, धेरै फेरि ओभर हुन्छ, यो सेतोमा रातो राम्रो
दिदीलाई
अँ
देखेको छु त, धेरै होइन, ठिकै ठिकै छ, यतिको मात्रै न।
अर्जुन जाउँ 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 न जाउँ, के भन्नु अब
खुवाउँछु।
तिमी त खाँदैनौ होला होइन?
हजुर, यो खान्छु नि दिदी, टेन्सन नमान्नु न, खान्छु यो चाहिँ।
के खान्छौ? ए ल त्यसो भए एउटा कचरा लिएर झ्यापे खा।
यो हाम्रो भेज हो क्या, भेज बनाएको,
मैले पनि ल्याएको।
ओइ।
होइन भाइ, सानो भयो पुग्छ।
उसैले अर्डर गरेर हो।
होला। त्यहाँ खायो त? तिमीलाई खुवाइदिन्छु, तिमीले पहिलोचोटि के खाँदैछौ यार? आगर ल सट्टै यति। अँ
भाई what a view here.
ओ बिन्दा।
च्याप्प सामान्य भगा हालिहाल्ने। यो नेपालीमा नि
I already have
smart boy. आऊ रेखा आऊ।
आउन दिदी,
tissue paper.
आउन आउन, टिका लगाइदिनु।
अनै गरेको छु ल।
ल अब
फर्स्ट टाइम मैले अस्मिताको हुन्छ नि, उसले बर्थडे सेलिब्रेसन गरेको कहिले थाहा थिएन नि त, फर्स्ट टाइम हो कि।
फर्स्ट टाइमै गरेँ हो क्या मैले।
अनि मलाई बोलाएँ, thank you so much.
Thank you. मैले भने नि, मैले एकदम आफ्नो फ्यामिलीहरूलाई मात्रै बोलाएको भनेर।
खै cutting.
So Rekha For रेखालाई चाहिँ होइन।
Thank you so much, thank you. First time होला उसको मैले बर्थडे मनाएकै देखेको। सुरुमा तिमी यहाँ आएको थिइनँ, उसले किन बोलायो भनेको त यो स्पेसल रहेछ नि त उनीहरूको, जे होस् एउटा आफ्नो थोरै खान्छु साथी,
हाम्रो यो रेस्लिङ फाउन्डेसनमा आएको थिएन पहिला? ए
यति खाऊ न, ऊ फेरि डाइटिङमा होला। आऊ डेभिड,
हक त्यता गर्नुपर्छ। Thank you.
आऊ डेभिड।
बस्नु न यता रेखाजी, यहाँ बस्नु न,
उता बस्छु। हुन्छ,
अलि आँ गर न, ठुलो ठुलो आँ गर न।
आउनु दिदी।
हस् हस् हस्।
यति सबै खाऊ न ल।
म चाहिँ अस्मिताको साथी हो, बेहुलीको साथी, यो पैसा चाहिँ मेरो हो।
आउनु विशाल,
सिंह।
हुन्छ, म टिका लगाइदिइहाल्छु।
के खानु पर्यो नि त।